यस पछाडिको कार्यक्रम भनेको हाम्रा साना विद्यार्थी भाइ बहिनीहरूलाई हाउस ड्रेस वितरण गर्ने कार्यक्रम रहेको छ। हाउस ड्रेस वितरण गर्नको लागि हाम्रो प्रमुख अतिथिज्यूबाट र म विद्यार्थीको नाम यालदेन तामाङ नर्सरीबाट ए हो, लु सुरुमा नर्सरीबाट लुमा जबेगु। सबै विद्यार्थीहरूलाई ताली बजाइदिन आग्रह गर्दछु। खोइ कता गयो ताली आज?
मेयर साहब भयो त
अब अरू रमेश कुमार सेलवाल र सन्त कुमार फेउदुलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
भयो। लु यहाँ।
दाइले पनि दिन्न।
ल यहाँ उता हेर, यो फोटो पनि आओस् ल सर।
मेनुका लाउती ज्यूलाई पनि
यहाँ दाताले दिएको यो।
ठुलोहरूलाई अलिक
उता ल, उता हेर बाबु, उता हेर, उता हेर त, यता आउनु त,
दिदी यता। त्यसरी दिनु त।
उता हेर्नु।
आउनुहोस्।
ए, यता हेर्नु जेम्स, यता हेर्नु न।
यता।
सरपट्टि हेर्नु, सरपट्टि हेर्नु।
तिमीहरू अगाडि आऊ, अगाडि यहाँ बस, अगाडि आऊ। यहाँ बस, यहाँ बस, तिमी यहाँ बस, बस।
बसोबास अन्त्य सार्ने कार्यक्रम ल्याएको हुँदा विद्यालय सञ्चालन हुन सकेन। सुरुमा सञ्चालन गर्ने क्रममा श्री राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालय दुधेको शाखाको रूपमा दिपेन्द्र तथा अरुणदय प्रा.बिधालय नामाकरण गरी र यस विद्यालयमा कक्षा 1 देखि 3 सम्म सञ्चालन गरिएको थियो। यस विद्यालयलाई सक्रिय रूपले सहयोग पुर्याउनु हुने अभिभावक मध्ये गहन रूपले सहयोग पुर्याउनु हुने अभिभावक स्वर्गीय श्री बमप्रसाद प्रधान शिवशताक्षी 3, पहिला 3 नै थियो, स्वर्गीय श्री अमरबहादुर बुढाथोकी शिवशताक्षी 4। को उत्साह देखेर होला विक्रमसम्म 2045 साल चैत 1 गतेदेखि श्री 5 सरकार शिक्षा मन्त्रालयबाट कक्षा 1 स्वीकृत भयो। यस विद्यालयले स्वीकृत प्राप्त गरेपछि अझ यस क्षेत्रमा।
श्री राष्ट्रिय रमणीय आदर्श उच्च माविका पूर्व प्र श्री उमानाथ दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। प्रधान अध्यापकबाट प्रस्तुत गरेको आर्थिक प्रतिवेदन सुन्यौँ। त्यसमा हामीले विद्यालय घाटामा रहेको कुरा चाहिँ हामीले थाहा पायौँ। लगानी गरेको अक्षय कोष बापत उठेको रकम लगानी गरेकोमा पनि ब्याज आउन बाँकी रहेको भन्ने हामीले बुझ्यौँ। यी सबै कुराहरूले गर्दा विद्यालय चाहिँ समस्याग्रस्त अवस्थामै रहेको र यसको लागि यहाँका स्थानीय, खास गरेर स्थानीय अभिभावकज्यूहरूले निकै पहल गर्नुपर्ने जरुरी चाहिँ यहाँ देखिन्छ, जरुरी रहेको छ। विद्यालयका शिक्षक र अभिभावक र विद्यार्थी त आधारभूत स्तरमा साना हुन्छन्, उनीहरूको खासै योगदान उल्लेख्य हुन सक्दैन।
खास गरेर शिक्षक र अभिभावकको संयुक्त प्रयासबाट विद्यालयलाई अगाडि लान सकिन्छ र यो विद्यालयलाई अगाडि लान प्रशस्तै मेहनतको जरुरी देखिन्छ र आगामी दिनमा यहाँका अभिभावकहरू, यहाँका शिक्षकहरू राम्ररी लागेर यस विद्यालयलाई अगाडि लानुहुनेछ भन्नेमा हामी अलि परतिर बसेर हेरिराखेका विद्यालय क्षेत्रमा, शिक्षा क्षेत्रमा लामो काम गरेका व्यक्तिहरू आशावादी छौँ। र खास गरेर अभिभावकहरूको चाहना हुन्छ विद्यार्थीहरूको शैक्षिक गुणस्तर चाहिँ राम्ररी विकास होस्, शैक्षिक गुणस्तर राम्ररी सुधार होस् भन्ने अभिभावकहरूको चाहना हुन्छ र त्यो चाहना परिपूर्ति गर्नका लागि खास गरेर शिक्षकहरूको भूमिका अहम हुन्छ। शिक्षकहरूले विभिन्न किसिमका टेक्निकहरू, विभिन्न किसिमका उपायहरू अपनाएर विद्यार्थीहरूलाई कुन लेभलको विद्यार्थी हो त्यो लेभलको पाठ्यक्रममा चाहिँ त्यो विद्यार्थीलाई दक्ष बनाउन जरुरी छ। त्यति गर्न सकियो भने अभिभावकहरूको विश्वास बढ्छ। अभिभावकहरूको विश्वास बढेपछि यहाँ विद्यार्थी सङ्ख्याको कमी हुँदैन। विद्यार्थी सङ्ख्याको कमी नभएपछि विद्यालय चाहिँ बढेर जान्छ। त्यहाँ पढाइ राम्रो हुन्छ है, टाढा टाढा जानु पर्दैन भन्ने चाहिँ गाउँमा हल्ला चलेपछि विद्यालय आफै उठेर जान्छ र यसको लागि शिक्षकहरूकै अहम भूमिका हुन्छ र यो वातावरण मिलाइदिने काम, कक्षा कोठा, फर्निचर, पङ्खा सङ्खा अहिलेको चाहिँ जमाना अनुसार यो सबै मिलाइदिने क्रममा चाहिँ व्यवस्थापन समिति सक्रिय हुनुपर्छ, व्यवस्थापन समिति लाग्नुपर्छ। हाम्रो चाहिँ के कति संस्थामा के छ भने गठन हुने बेलामा जाने समितिमा बस्छु कि बस्छु भन्ने, त्यस पछाडि चाहिँ मिटिङमा पनि आउनको लागि चाहिँ धेरै कन्जुसाइ गर्ने, नआउने, भ्याइन भन्ने, के भन्ने त्यस्तो चलन छ। तर विद्यालयमा त्यसरी हुँदैन। व्यवस्थापन समितिले कहाँ कहाँ कसरी सहयोग लिएर हुन्छ, विद्यालयको व्यवस्थापन गरिदिने तर्फमा, पढाइको वातावरण सिर्जना गरिदिने तर्फमा लाग्नु पर्दछ र यही कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। र कुनै समयमा मैले पनि सानो सहयोग गरेको रहेछु। अघि यहाँ प्रतिवेदनको कुरा आयो, राष्ट्रिय रमणीयको शाखाको रूपमा चलो, त्यतिखेर हामीले राष्ट्रिय रमणीयबाट यसलाई चाहिँ एउटा खुट्टा टेकाउनको लागि चाहिँ सहयोग गरेका थियौँ। त्यो इतिहास पनि आयो, खुसी लाग्यो। र कुनै समय।
राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालय पूर्व प्रधानाध्यापक उमा सरले यहाँ भनिसक्नु भएको छ, सामुदायिक विद्यालयको स्तरमाथि लानुपर्ने र प्रतिस्पर्धामा चाहिँ संस्थागत विद्यालयहरू बोर्डिङहरूसँग सामुदायिक विद्यालय प्रतिस्पर्धा गर्नुपर्ने एउटा चुनौती छ। यसमा म यस विद्यालयका आदरणीय शिक्षक मित्रहरूलाई, विद्यालय कर्मचारी, बाल शिक्षक सबैलाई म हार्दिक के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले गर्ने समर्पण जति गरिरहनु भएको छ अझ मेहनत गरिदिनुहोस् ताकि तपाईँहरूको इतिहास यो विद्यालयले लेख्न सफल रहोस्। विद्यालयको पठन पाठन शैक्षिक गुणस्तरमा फलाना मिसले, फलाना म्याडमले, फलाना शिक्षकले पाउनु भएको उदाहरणीय काम रहेछ, त्यहाँ जाउँ, त्यहाँ विद्यालय भर्ना गरौँ, विद्यार्थीलाई त्यस विद्यालयमा एडमिसन गर्न पुर्याउँ भन्ने भावना चाहिँ जगाइदिने काम चाहिँ विशेष गरेर शिक्षकहरूकै भूमिका रहन्छ। त्यसो भएको नाताले जति यहाँले प्रयत्न गरेर हर बखत यहाँहरू खट्नु भएको छ त्योभन्दा अझ खटिदिनुहोस्। वास्तवमा सेवा सुविधाको हकमा भन्ने हो भने न्यून नै छ। अब बाल शिक्षक कर्मचारीहरूको त समस्या नै छ, सानो सेलरी छ, तैपनि समर्पण गरिदिनुहोस्। नगर प्रमुख यहीँ हुनुहुन्छ। अब विद्यालयका कर्मचारी बाल शिक्षकको पीडा उहाँले पनि बुझिसक्नु भएको छ। यदि नगरको कुनै कुरा स्रोत भए आगामी वर्षहरूमा उहाँले सम्बोधन गर्नुहुनेछ। त्यसै गरेर विद्यालयको भौतिक सुविधाहरूको बारेमा नगर प्रमुख आफै लाग्नु भएको छ। त्यसमा अभिभावकज्यूहरूले जे जति अहिलेसम्म धैर्य गरेर यो विद्यालयलाई समर्पण गर्नुभएको छ अझ धेरै लागिदिनुहोस् ताकि यो चाहिँ अरुणोदय आधुनिक विद्यालयमा कक्षा नर्सरीदेखि वानसम्म अङ्ग्रेजी मिडियमको पढाइ हुन्छ भनेपछि पढाइ कस्तो हुन्छ भनेर गार्जेनहरूले अलिक परबाट हेर्नुहुन्छ। त्यो गहनाको रूपमा लाग्ने काम चाहिँ विद्यालयका शिक्षकहरूकै हुन्छ। फेरि तपाईँहरू समर्पण गरेर लागिदिनु भने त्यो कुरा चाहिँ एकले अर्कामा सञ्चार हुन्छ र एउटा राम्रो चाहिँ खबर सन्देश गाउँ चोक बजार छेउछाउमा पुग्छ। त्यो खबर पुर्याउने काममा विद्यालयको व्यवस्थापकीय पक्षमा सबल रूपमा भूमिका राख्ने विद्यालय व्यवस्थापन समितिको अध्यक्ष लगायत पदाधिकारीको हुन्छ। त्यस कारणले मलाई लाग्छ यस विद्यालयमा मदनजी विद्यालय व्यवस्थापन अध्यक्ष भएर आइसकेपछि केही न केही कुराहरू यहाँ भएका छन्, हामीले सुनेका छौँ, देखेका छौँ र विद्यालयमा भर्खरै नयाँ नेतृत्व पनि आएको छ यहाँ।
ताराकुमारी लाउती विद्यालय प्रधानाध्यापक हुनुभएको छ, उहाँले पनि केही न केही कोसिस गरिरहनु भएको छ। विद्यालयका रहेका शिक्षक कर्मचारी साथीहरूले पनि केही न केही गरिरहनु भएको छ, हामीले हेरेका छौँ। किनभने एक्लो प्रयासले त केही हुँदैन नि त। त्यसो हुनाले गर्दाखेरि सबै लागिदिनु भएको छ। अझ लाग्ने प्रेरणा मिलोस् आजबाट। यो स्थापना दिवसले हामीलाई त्यो शुभकामना सन्देश हामी सबैलाई छ। र तपाईँ अभिभावकहरूले पनि विद्यालयमा आइदिनुहोस्, बेला बखत विद्यालयमा आइदिनुहोस्, सर म्याडमले पढाएको कुरा यसो बाहिरबाट हेरिदिनुहोस् र विद्यार्थीहरूलाई पनि लाने ल्याउने प्रेरणामा तपाईँहरू जगाइदिनुहोस्। किनभने यहाँ एउटा बच्चालाई बाल विकास अथवा नर्सरीमा पढाउन संस्थागत विद्यालय बोर्डिङमा लाँदाखेरि करिब करिब वर्षको 30,000 खर्च हुन्छ। त यहाँ त सितैमा हुन्छ नि त, 30,000मा यहाँ वर्षको 3,000 खर्च पनि हुँदैन। त्यसो हुनाले यहाँ सरकारले लगानी गरेको अघि यहाँनिर चाहिँ आर्थिक प्रतिवेदन सुनाउँदै गर्दा 30 लाख रुपियाँ खर्च भएको यहाँ सुनियो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो लगानी सरकारले गरेको छ, त्यसको प्रतिफल हामीले पनि त्यो बच्चा पढाएर लिनुपर्छ भन्ने हिसाबले तपाईँहरू लागिदिनुहोस्। यहाँको सर म्याडम लाग्नुहुनेछ, विद्यालय व्यवस्था समितिले त्यसलाई चाहिँ व्यवस्थापीय पक्ष हेरिदिनु हुनेछ। यी सबै कुरालाई हामीले सामुदायिक विद्यालयलाई स्तरमाथि ल्याउनु पर्नेछ। त्यसो हुनाले सरकारी विद्यालय चाहिँ अब यदि यहाँ तपाईँ हामीले यो क्षेत्रमा यो विद्यालयमा हामी लगानी नगरिदिने, विद्यार्थी नपठाइदिने हो भने यो विद्यालय चाहिँ रित्तो हुन्छ अनि इतिहास पनि यहाँको मेटिन्छ। मैले अघि मेयर साहबसँग भने, उहाँ एकपल्ट विदेश भ्रमण जानुभएको थियो, त्यो ठाउँमा गएर सामुदायिक विद्यालयमा हेर्नुभयो भनेर भनेको एउटा कार्यक्रम त हेरेँ भन्नुभयो। मैले केही विदेशका विद्यालयहरूको यसो अवलोकन गरेको छु, त्यहाँको चाहिँ नि म आफू पुगेर होइन, अहिले संचार माध्यमबाट। त्यहाँ चाहिँ के हुन्छ भने सरकारी विद्यालयमा एडमिसन गर्ने भनेपछि एकदम ठुलो घुइँचो हुन्छ, लाइन लाग्नुपर्छ, अनि त्यहाँ पढ्न नपाउने मात्रै सामुदायिक संस्थागत विद्यालय बोर्डिङतिर पढ्न पाउँछन् कि विदेशमा चाहिँ। तर यहाँ चाहिँ हाम्रो के भइदियो भने ठ्याक्कै सरकारी स्कुल चाहिँ ओझेलमा पर्ने, अनि बोर्डिङ भनेपछि चाहिँ हामी बडो गर्वको साथ मेरो नानी त्यहाँ पढ्छ फलाना बोर्डिङमा भन्छौँ। त्यसो हुनाले यो बोर्डिङ बनाउने गरेको वातावरण तयार गर्ने तपाईँ अभिभावक नै हो, तपाईँ विद्यालय व्यवस्थापन समितिको पदाधिकारी नै हो र यस विद्यालयका शिक्षक कर्मचारी नै हो। यी तिनै तह मिल्यो भने मात्रै काम हुन्छ।